हेलो साथीहरू, नमस्ते। Welcome all of you to my channel. साथीहरू, आजको डिस्कसन भनेको जुन अब Indian foreign secretary who visited to Nepal for 2 days र त्यसको उपलब्धि नेपालको लागि के भयो त, त्यसको बारेमा आज छलफल गर्नेछौँ साथीहरू। जस्तो in the name of diplomacy and the जुन international relations, this is very good thing कि हामीले अब एकअर्का जस्तो छिमेकी कन्ट्री भनौँ या अर्को कन्ट्रीसँग चाहिँ गुड रिलेसनसिप मेन्टेन गर्नुपर्ने हुन्छ, that we all know. अब बिक्रम मिस्रीजी यहाँ आउँदाखेरि जस्तो कि अब प्रेसिडेन्ट अब जुन हाम्रो पौडेलजी, that's all about Ramchandra पौडेलजी र के.पि. ओली र प्रचण्डजीसँग उहाँको भेटवार्ता भयो। र जस्तो कि राष्ट्रपति रामचन्द्र पौडेलजीसँग कुराकानी हुँदाखेरि बेसिकली बाइलेटरल रिलेसनसिप र म्युचुअल इन्ट्रेस्टसँग चाहिँ खास गरेर त्यो टपिकमा डिस्कस भएको देखियो साथीहरू। र अर्को चाहिँ जस्तो कि नेपालमा बिग इन्भेस्टमेन्ट पर्सपेक्ट भनिसकेपछि that's hydro power energy र सबभन्दा बिग च्यालेन्ज भनेकै अहिले जुन भइरहेछ संसारमा, that's climate चेन्जको बारेमा पनि डिस्कस गरियो साथीहरू। र अर्कोतिर फेरि के.पि. ओलीजीसँग कुराकानी हुँदाखेरि अब के.पि. ओलीजी त just that we all know that कि उहाँ अब त्यो चान्समा डान्स गर्ने नेता भन्छौँ नि हामी, त्यस्तै हुनुहुन्छ। अब पछाडितिरबाट चाहिँ इन्डियाको त्यही एगेन्स्टको कुरा गरिराख्ने तर मुखमा चाहिँ भन्न नसकिने साथीहरू। बट एनिवे, उहाँले पनि के गर्नुभयो भने we have a good relationship, long history, we have a good relationship with India and Nepal. र एट the same time के.पि. ओलीजीले भन्नुभयो कि मलाई इन्डियाले पनि बोलाइरहेछ, चाइनाले पनि बोलाइरहेछ फर इक्जाम्पल। तर मैले भन्न खोजेको यदि फरेन सेक्रेटरी अब इन्डियाबाट आउँदाखेरि त जुन हाम्रो नेपालको नयाँ नक्सामा जुन चुचो देखिरहेछ साथीहरू, जस्तो लिपुलेक र लिम्पियाधुराको जुन कन्ट्रोभर्सी छ अहिले बोर्डर डिस्प्युट, त्यो सन्दर्भमा कुरा नै भएन साथीहरू चाहिँ। त्यो भनेकै कस्तो छ भने त्यो भन्छौँ नि हामी, पछाडिबाट कुरा काट्ने तर अगाडि चाहिँ केही भन्न नसक्ने, त्यही हालत छ के.पि. ओलीजीको अहिले। र अर्को चाहिँ बिक्रम मिस्रीजी प्रचण्डजीसँग पनि भेटवार्ता भयो। र मतलब भन्न खोजेको उहाँको एउटा सिम्पल यो भिजिट एउटा जस्ट नेताहरूको जुन हुन्छ नि मनमा के चलिरहेछ भन्न जस्ट चेक गर्नलाई I think that he probably visited to Nepal friend साथीहरू चाहिँ। अब कुनै पनि कन्ट्रीमा खास भन्ने हो भने फरेन डिप्लोमेसी र is very important साथीहरू। र मलाई के लाग्छ भने यदि अहिलेको परराष्ट्र मन्त्रालयको जुन भन्छौँ नि हामी, जस्तो हाम्रो शेरबहादुर देउवाजीको धर्मपत्नीजी आरजु देउवा राणाजी यदि नेपालबाट इन्डिया जानुभयो भने जुन लेभलको इन्डियन फरेन सेक्रेटरीलाई यहाँ स्वागत गरियो त्यो लेभलको उहाँको त स्वागतै हुँदैन साथीहरू। This is just एउटा कस्तो बुझ्नु पऱ्यो भने हामीले चाहिँ कि एउटा कन्ट्रीमा हामीले यदि आफ्नो इकोनोमीलाई आफै तरिकाले यदि म्यानेज गर्न सकेन भने, मैले भन्न खोजेको डिपेन्डेन्सीको कुरा गरिरहेको छु साथीहरूले, यदि हामीले आफै विकास गर्न सकेन भने कस्तो हुन्छ भने कहिले इन्डियाले बनाइदेला कि, कहिले चाइनाले बनाइदेला कि, कहिले युएसले बनाइदेला कि, त्यो डिपेन्डेन्सी मात्र भइरहेछ साथीहरू चाहिँ अहिलेको केसमा। र this which is very bad situation. र मलाई यो डर लागिरहेछ कि भोलिका दिनमा कि नेपालको जुन पोलिटिकल सिचुएसन छ it might be the like बङ्गलादेशको सिचुएसन हुन पनि सक्छ साथीहरू। त्यसले गर्दा हामी अब जुन पोलिटिकल पार्टिजहरू हो या डिप्लोमेटहरू हो, they need to maintain their good relationship with the all the countries, but not at the cost of overall नेपालको जुन भन्छौँ नि हामी, that's about your country सेक्युरिटीको नाममा कुनै किसिमको कम्प्रोमाइज गर्नु हुँदैन साथीहरू। हुन त यही नेताहरूले जस्तो महाकाली रिभर कति नदी नाला त बेचिसकेका छ साथीहरू चाहिँ। अब they are talking about कि नेपालको डेभलपमेन्ट यसरी गर्न सक्छौँ, उसरी गर्न सक्छौँ। This is just hypothetical, त्यो भन्छ नि हामी, is a propositions. They are actually playing with the emotions of the public in the name of politics. Okay friends, these are the things that I would like to share today. If you like this content, please like, subscribe and also share this channel. Thank you all of you for watching this video. Please take care.